अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, यति बेला एकजना बा हुनुहुन्छ होइन, यी बाले हर्क साम्पाङलाई मनपरी मुख छाडेका छन् होइन। कमेन्ट यद्यपि कमेन्ट यी बाजेको समर्थनमा आए पनि होइन, यी बाजेले सही भनेका छन् भन्ने आए पनि कमेन्टमा, तर ती कमेन्टरहरूले पनि नबुझी कमेन्ट गरेको हो कि भन्ने पनि मलाई लागेको छ। यी बाले मनपरी मुख छोडेका छन्। सुकुम्बासी खास पूर्व मेयर हर्क साम्पाङ, अहिलेका माननीय हर्क साम्पाङले ती सुकुम्बासीलाई नहटाउनु, किन चाहिँ हटाउनु होइन, बरु व्यवस्थापन राम्रो गर्नु, मरेर लाने के छ र, मरेर लाने त कसले पनि केही होइन, कसैलाई जलाइन्छ कसैलाई गाडिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि के अरे सुकुम्बासी सुकुम्बासी भनेर अमानवीय काम, मानवलाई के अरे घात हुने काम, दुखी गरिबी को पीडालाई कुल्चने काम नगर्नुहोस्, आँसुलाई बन्द गर्ने काम, आँसुलाई रोक्ने काम नगर्नुहोस् भनेर हर्क साम्पाङले भनेका हुन्। तर यी बाजेले दर्शकवृन्द कुरालाई तोडी मोडी यहाँ हेर्नु त होइन, मन परी मुख छाडेका छन्। दर्शकवृन्द एकचोटि यो बाजेको भिडियो हेरौँ है त।
अब खुसी।
हो हर्क साम्पाङज्यू सांसद त सांसद, यी यत्रो सांसद मुला तपाईँ भन्न त कुनै पनि हालतमा नसुहाउने सांसद त मासाला। पहिला बुझ, त्यो क्षेत्रमा गएर हुकुमबासी हुकुमबासी छ, सबै बालमा दिइरहेको सुकुम्बासीहरू हो त्यो। त्यहाँ 23-24 जना सुकुम्बासी छ, बाँकी सबै हुकुमबासी हो। माचिक्ने त्यो हटाउनलाई त डोजर चलाउनै पर्छ नि, कुरा गर्छ र। अब त्यहाँ अर्काको जग्गामा आनन्दले त्यो बसेर मान्छेलाई हटायो भन्दा आनन्दले बस्न पाउँछ त्यो खोलाको छेउको जग्गाको? त्यो त मापदण्डले भेटाएको जग्गाहरू त पेल्छ त। यो हर्क साम्पाङ ठिक छैन है, यसले गरेको कुनै पनि कुराहरू मिल्दै मिल्दैन, मिल्दै यो सांसदबाट किक आउट निकाल्दै। ओ हर्केजी, जस्तो तपाईँ धरानको बासी भन्नुहुन्छ नि, त्यस्तै हामी काठमाडौँको जन्मवासी हो क्या, हामी जन्मे हुर्केकै यहीँ बासी हो हामीहरू। हामीलाई थाहा छ कहाँ के कस्तो यस्तो भनेर। त्यो बागमतीका किनारा बस्ने जति सबै होला 3-4वटा सुकुम्बासी है, त्यो सबै हुकुमबासी हो। तिनीहरूको पर पर धेरै धेरै जग्गाहरू छ, ठुलो ठुलो बिल्डिङहरू छ त्यो हुकुमबासीहरूको। तर त्यहाँ सुकुम्बासी भनेर बाल उठाएर खाइरहेछ, त्यो चाहिँ थाहा नहुने, खालि सुकुम्बासी हटायो एकहोरो रट लगाएर हैरान। के भएको हर्के? इज्जतले कुरा गर्ने त यो दिमागले दिँदैन, तिमीसँग कुरा गर्न दिमागले दिँदैन क्या। यो छ नि, यो यहाँ हर्केसम्म पुर्याइदिनु है। यो मुजी गुइया हर्क त गुइयै नै हो क्या। यो अर्कालाई पाठ सिकाउने, आफूलाई भएको पाठ चाहिँ कसले सिकाउने नि? अरूले सिकायो भने मान्नै नमान्ने। तै राजा तै कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर। के गर्ने अब भनौँ भने के भनौँ, यो मुजी त गए गुज्रेकै हो, मुजी नै भन्छु म त। यो मुजी गुइठे मुजी, हर्के मुजी, कमसेकम अरूले त्यत्रो समाजले भनिरहेछ, कमसेकम मान्ने मै हुँ राजा मै। कस्तो घमण्डी ए भगवान्, यस्तोलाई त चाँडै लिएर गए हुन्थ्यो नि हो संसदमा। के भन्ने अब कमसेकम लाखजनाले गाली गरिसक्यो होला यसलाई। मैले हेर्छु खालि हर्क साम्पाङलाई गाली गरेर, म त यसको पुच्छरै हो, यसलाई त म छोड्दै छोड्दिनँ, गाली गरे गरे गर्छु, किनभने यसको काम राम्रै छैन, अर्काको खुट्टा तान्ने बाहेक अरू केही काम गरेको छैन।
कमेन्टहरू यस्तो आएको छ दर्शक मित्रहरू, अब धेरै दिन छैन बा तिमी माथि जाने भनेर कमेन्ट आएको छ। बा भन्दा त जस्तो पहिला जोस माथि भनेर कमेन्ट आएको छ। कमेन्ट छ यो है यो कारा के भन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ र अर्को कमेन्ट छ, मलाई नि यस्तै हुन्छ बेला बेला हर्केको स्ट्याटस देखेर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, लौ लौ बाजे यस्तै हुन्छ जाने बेलामा, अब खान मन लागेको खाऊ, अब धेरै दिन छैन बाजे तिम्रो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यो समयले बताउने कुरो हो, को पहिला जान्छ, हुनसक्छ तपाईँ पहिला जान सक्छ कि भनेर कमेन्ट आएको छ। फ्रस्ट्रेसन लेभल भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बुवा हजुर हर्के घमण्डी मात्र होइन अहङ्कारी आरिस्य पनि छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, के बोल्या के बोल्या यस्तो बुढा बुढो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बल्ल मेरो रिस पोख्नुभयो भनेर कमेन्ट आएको, सही हो भनेर कमेन्ट आएको छ। The difference between him and me is he actually posted it भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सेम सेम मलाई पनि साह्रै रिस उठ्छ बाजे भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तपाईँ गलत हुनुहुन्न, तपाईँले भनेको 16 आना ठिक छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, मलाई नि त्यस्तै हुन्छ अङ्कल भनेर कमेन्ट आएको छ। बिल्कुल 1000% सही कुरो हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, I have the same frustration level uncle भनेर कमेन्ट आएको छ। अङ्कलको बिग फ्यान भएँ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, मलाई पनि रिस उठ्छ हो बाबु बुवा, मलाई तिनी त्यतिकै रिस उठ्छ अरे होइन, एकदम सही कुरा गर्नुभयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बेला बेलामा मलाई यस्तो भाषा पनि खुब मनपर्छ भनेर कमेन्ट आएको छ। कमेन्ट छ, मै बिरामी मै धामी के हो क्या हर्क भनेको भनेर कमेन्ट आएको छ होइन। निकै कमेन्ट आएको छ होइन। यी बाजेलाई कसैले घुमाउरो शैलीमा श्रद्धाञ्जली पनि दिएका छन् दर्शकवृन्द होइन। तपाईँ नै छिटै मर्नुहुन्छ जानुहुन्छ पनि भनेका छन् धेरै कमेन्टमा होइन। दर्शकवृन्द तपाईँले हेर्न सक्नुहुनेछ यो कमेन्टहरूलाई। अर्को कमेन्ट आएको छ, दाजु भाइ संस्कार बोल्न सिक्नेले उहाँ। अर्को कमेन्ट छ, मलाई पनि यस्तै भन्न मन छ तर भनेर कमेन्ट आएको छ होइन। My frustration level is same uncle ji भनेर कमेन्ट आएको छ। अङ्कल गुड यार भनेर कमेन्ट आएको छ। सही हो काका तपाईँले भनेको कुरा भनेर कमेन्ट आएको छ। हो है बोलीमा दम छ भनेर कमेन्ट आएको छ। सही भन्नुभयो दाई भनेर कमेन्ट आएको छ। सही भन्नुभयो ठुलो बुवा भनेर कमेन्ट आएको छ होइन। कत्रो रे भनेर कमेन्ट आएको छ होइन। हो हो मे मे हो सही कुरा हो भनेर कमेन्ट आएको छ। 100% सही भन्नुभयो हजुरहरूले भनेर कमेन्ट आएको छ। सही कुरा काका भनेर कमेन्ट आएको छ होइन। यो कमेन्टहरू टन्न आएको छ दर्शक मित्र। बिग फ्यान दाजु भनेर कमेन्ट आएको छ। एकदम आनन्द लाग्यो होइन। हा हा सही भन्नुभयो, सही भन्नुभयो, एकदम ठिक छ। कडाइ आयो त सर भनेर कमेन्ट आएको छ। एकदम सही कुरा गर्नुभयो हजुर भनेर कमेन्ट आएको छ। सही हो भनेर कमेन्ट आएको छ होइन। सबै जनताले बुझ्नु जरुरी छ। भेरी गुड, सही कुराको भन्नुभयो बुवा, 100% सही भन्नुभयो, हा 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 भनेर कमेन्ट आएको छ होइन। यी कमेन्टहरू टन्नै आएका छन् होइन। दाजु सरकै कडा भनेर कमेन्ट आएको, सही हो सही हजुर कुरा भन्ने कमेन्ट आएको छ। बाको कुरा मामा पनि सहमत है भनेर कमेन्ट आएको छ होइन। यस्तै कमेन्टहरू छन् दर्शक मित्र, तपाईँले हेर्न सक्नुहुनेछ होइन। सुरु सुरुमा कमेन्टहरू तपाईँ छिटो मर्नुहुन्छ पनि भनेका थिए होइन। अहिले चाहिँ होइट बुवा कडा भनेर कमेन्ट आएको छ। सही हो सही सही हो भनेर कमेन्ट आएको छ। हो हो ठिक भन्नुभयो भनेर कमेन्ट आएको छ। मनको कुरा भनेर कमेन्ट आएको छ। सही हो हर्के कता छ होला भनेर कमेन्ट आएको छ होइन। दर्शक मित्रहरू तपाईँले यो हेरिराख्नु भएको छ। वास्तवमा यो कमेन्टहरू चाहिँ नबुझी गरेको हो कि जस्तो पनि लाग्यो मलाई होइन। किनभने सर्वप्रथम त मानव जातिलाई अमानवीय व्यवहार गर्नु हुँदैन होइन, ठिक छ। अनि घर विहीन बनाउनु हुँदैन। ओके, हुकुमवासी नै भए पनि होइन, तर सरकारले चाहिँ सरकारको पक्षबाट भूमिका खेल्नुपर्ने हो नि त। हर्कले त्यही भनेका हुन् क्या, अरू केही पनि भनेका छैनन्। हर्क साम्पाङको कुरा नबुझेर चाहिँ यो कमेन्टहरू यसरी यति बेला आएको भनेर मैले सोचेको छु दर्शक मित्रहरू। र एब्सोल्युटली राइट, सही हो। अब यो सही हो गुड भन्नेहरू होइन, यो बाजेले के भनिरहेका छन् त? यी बाजेले त मुख छोडिरहेका छन्, अनि के अरे चिनी खाने सिनी खाने जे पाए त्यही बोलिरहेका छन् होइन। मुख छोडेको कुरा चाहिँ सही हो त? तपाईँलाई प्रश्न होइन। मुख छोडेको कुरा सही हो त? सही लाग्यो, मिठो लाग्यो तपाईँलाई मेरो प्रश्न जसले यहाँ कमेन्ट सही हो सही हो भनेर लेख्नु भएको छ नि, तपाईँलाई मेरो प्रश्न छ यो। दर्शक, तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट यसरी समर्थन जनाएका छन् कमेन्टरहरूले पनि यी बाजेको, तर मैले चाहिँ भनेको होइन, यी बाजेले सही बोलेका छन् त, मुख जे पाए त्यही भनेका छन् होइन, चिनी खाने सबै भनेका छन् होइन। माननीय जस्तो व्यक्तिलाई यसरी नै सम्मान गर्नुपर्ने हो होइन, यी बाजेले जस्तो। त्यही पो बुझ्यो त कमेन्टमा जुन कमेन्टरहरूले सही हो सही हो भनेको लेखेको देख्दा त। दर्शक, तपाईँ के भन्न चाहनुहुन्छ? यी बाजेलाई कमेन्ट मार्फत लेखी पठाउनु होला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।